उहाँसँग हुनुहुन्छ हाम्रो पहिचानवादी, विशेष गरी पहिचान कवितामा सशक्त हुनुहुन्छ उहाँ। उहाँ हुनुहुन्छ हाम्रो कवि अमित थेबेजी हुनुहुन्छ। अमित थेबे मिहाङ पनि उहाँले लेख्नुहुन्छ। सबैभन्दा पहिले उहाँलाई सेवारो अमितजी, सेवारो।
हुन्छ, सेवा र हाम्रो सञ्जय तम्बाज्यूलाई र समस्त दर्शकवृन्दहरूमा पनि सेवा।
र हामी पहिचान कविताको बारे थोरै कुरा गर्नेछौँ उहाँसँग। कवितामा अचेल पहिचानको रङ्ग भनिन्छ। यसलाई सकारात्मक र नकारात्मक आँखाले हेर्नेहरू पनि भेटिन्छन्। कतिपयले सोध्ने गर्छन्, पहिचानको रंग कस्तो? कालो, सेतो, निलो, रातो।
पहिचान चाहिँ खासमा मैले बुझेअनुसार चाहिँ यो बहुआयामिक पनि हुन्छ। मान्छेले अब कुन कुरालाई चाहिँ बढी केन्द्रित गरेको छ, लक्षित गरेको छ, त्यसमा भर पर्छ। अब कसैले चाहिँ अब जस्तो नागरिकताको पहिचान होइन, जसले चाहिँ अहिले अलिकति बढी यो राष्ट्रवादको विषयमा अलिकति बहस हुँदाखेरि प्रायःले चाहिँ मैले देखेको चाहिँ नागरिक राष्ट्रियतालाई, जस्तो तपाईँ नेपालमा बस्नुहुन्छ भने राष्ट्रियता नेपाली होइन, पाकिस्तानमा बस्नुहुन्छ पाकिस्तानी, बेलायतमा बेलायती, त्यो चाहिँ भूगोलको राष्ट्रियता भयो।
हजुर।
तर अब अर्को पहिचान हामीले बुझेको चाहिँ ऐतिहासिक, एउटा सांस्कृतिक र त्यो भूगोलबाटै निश्रित भएको जातीय पहिचानलाई चाहिँ मान्नुपर्छ कि भन्ने। अथवा तपाईँको पोलिटिकल साइन्सको कोही विद्यार्थीहरू हुनुहुन्छ भने उहाँहरूले पनि बुझेको चाहिँ अब नेसनको व्याख्याबाट, नेसनमा चाहिँ तपाईँको एउटा साझा मनोविज्ञान पऱ्यो होइन, भाषा संस्कृति पऱ्यो, एउटा आर्थिक प्रणाली पऱ्यो, यी सबै को कुराहरू मापदण्डहरू पुगेकोलाई चाहिँ नेसन भन्छौँ। अब त्यो हिसाबले लियो भने चाहिँ एउटा राष्ट्र राज्य अथवा बहुराष्ट्र राज्यको पहिचानको हिसाबले लिन्छौँ। अब कसैको चाहिँ पेसाको पहिचान होला होइन, कोही चिकित्सक होला, कोही अधिवक्ता, कोही तपाईँको मिस्त्री होला, कुचिकार होला। कुन पहिचानलाई चाहिँ तपाईँले लिने भन्यो, परिवारमा पनि कोही आमा होला, कोही बुवा होला होइन। तर सामाजिक राजनीतिक व्याख्यामा भन्ने हो भने चाहिँ नेसनको पहिचानबाट चाहिँ अलिक बढी हामीले बुझ्नुपर्ने हुन्छ। र पहिचान चाहिँ एकचोटि चाहिँ अब एकल हुन्छ कि दुक्कल हुन्छ कि बहु हुन्छ भन्ने पनि आयो व्याख्या। त्यो आफैमा चाहिँ एउटा पूर्ण रूपमा चाहिँ सबै कुराले सम्पन्न भएपछि नै एउटा चाहिँ पहिचान स्थापित हुन्छ भन्ने मान्यता हो। यसकारण कालो सेतो रङ वर्णमा जानु भएन। अब तपाईँले अश्वेतहरूको आँखाबाट हेर्नु भएन अफ्रिकाको होइन पहिचान र युरोपको श्वेतहरूको पहिचान हेर्नु त्यहाँ त मिल्दैन होइन। हो त्यही चाहिँ ऐतिहासिक सांस्कृतिक पहिचानहरूलाई सभ्यताको आँखाबाट चाहिँ हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
पहिचानको रङ्गलाई अपव्याख्या स्वरूप जातीय रङ्ग पनि भनिँदो रहेछ। जातीय रङ्ग भनेको चाहिँ के रहेछ? यो या जातीय रङ्गभित्र पनि केही सुन्दर रङ्गहरू छन्?
अब जातीय भनेको अघि नै भने आफैमा त्यो बेठिक कुरा होइन। जस्तो पहिचानको अघि मैले एउटा भन्न छुटाएको छु, पहिचानको जम्मा दुईवटा सबैभन्दा मूलभूत तत्त्व हुन्छ, एकदमै पावरफुल कम्पोनेन्ट भनेको चाहिँ एउटा स्वपहिचान हुन्छ, सेल्फ आइडेन्टिफिकेसन गर्ने, जसले चाहिँ तपाईँ को हो भन्ने व्याख्या चाहिँ अन्तिम सार्वभौम अधिकार चाहिँ तपाईँलाई नै निहित हुन्छ त्यो। जस्तो तपाईँ शिल्पी दलित समुदाय हुनुहुन्छ भने, आदिवासी जनजातिबाट खस आएर एउटा हुनुहुन्छ भने, अफ्रिकी मुलको हुनुहुन्छ भने, मुस्लिम कम्युनिटीको हुनुहुन्छ भने, महिला हुनुहुन्छ भने, सबैभन्दा राम्रो व्याख्या चाहिँ त्यो त्यही समुदायले गर्छ भन्ने छ एउटा सिद्धान्त। सो त्यो हिसाबले स्व पहिचान। अर्को चाहिँ सहअस्तित्व, किनकि मैले मेरो पहिचान गरिराख्दाखेरि उसको पनि अथवा अरू तेस्रो दोस्रो होइन चौथो पक्षको पनि पहिचान छ। यो सबैलाई एकै ठाउँमा सन्तुलन ल्याउने सिद्धान्त भनेको चाहिँ कोएक्जिस्टेन्सियल थ्योरीले चाहिँ गर्छ। तसर्थ यो जातीय भन्ने हुँदैन। पहिचान आफैमा चाहिँ एउटा बहुरंगीय हुन्छ, किनकि तपाईँको मिश्रित समाजमा बस्नु भएको छ, अथवा तपाईँ प्रकृतिलाई पनि हेर्नु भने एउटै होइन किसिमको बोट बिरुवाहरू, एउटै किसिमको जीवजन्तुहरू छैन, एउटै किसिमको माटोहरू छैन, एउटै किसिमको तपाईँको पर्यावरण छैन होइन, विविधता छ। त्यो विविधता नै चाहिँ तपाईँको पहिचानको सबैभन्दा ठुलो कम्पोनेन्ट हो।
पहिचानको रङ्गलाई लिएर नेपालमा साहित्यिक अभियानदेखि थुप्रै कवितात्मक आन्दोलनहरू, कविता आन्दोलनहरू आए, तैपनि पहिचानको रङ्गबारे बुझाइ अझै आधा मात्रै छ। ती अभियान र आन्दोलनहरूले यो पहिचानको रङ्गबारे बुझाउन नसकेको हो कि या बुझ्नेहरूले बुझाइ फराकिलो नबनाएका हुन्?
अब नेपाली साहित्य जस्तो सुरुमा चाहिँ परम्परागत ढाँचाबाट गयो, विशेष गरी यो गोर्खा राज्यको विस्तार पश्चात अथवा अहिलेको आधुनिक नेपालको सिमाना, सात सिमाना लागे पश्चात चाहिँ यसको तपाईँको भाषाको नीतिमा होइन, तपाईँको भेषको नीतिमा, धर्मको नीतिमा, हरेक हिसाबमा चाहिँ यो काठमाडौँ केन्द्रित गोर्खा शासकको चाहिँ एउटा प्रभाव जम्यो। साहित्य पनि अछुतो रहेन। अनि अलिक बढी चाहिँ यो भक्तिधारा केन्द्रित, अलिकति बढी तपाईँको भारदारी होइन साहित्य केन्द्रित भएको थियो। कहिले मलाई लाग्छ ब्रेक भयो भने 2030 सालपछि जब चाहिँ यो तेस्रो आयामको रूपमा चाहिँ हाम्रो बैरागी काइला, इन्द्रबहादुर राई र ईश्वर बल्लभहरू लगायतले त्यो 3D को होइन एउटा अवधारणा ल्याउनु भयो तेस्रो आयामको आयामेली लेखन। त्यसपछि गर्दै गर्दै अब बिचमा हाम्रो विक्रम सुब्बाहरू आउनु भएको छ होइन, त्यसपछि भूपाल राईहरू, श्रवण मुकारम पनि आयो र अलिक पछाडि चाहिँ 2057-58मा चाहिँ सृजनशील अराजकता, त्यसपछि तपाईँको रङ्गवाद, बहुरङ्गवाद, सृजनशील उत्तरवर्ती, मुक्त अभियान गर्दै गर्दै फरक आयाम, अहिले इतरसम्म आइपुग्दा होइन, कुकुर कवितासम्म आइपुग्दा यसले के देखाउँछ भने साहित्यको चाहिँ अब लगभग समानान्तर भारतमा चाहिँ यो एकचोटि व्याख्या पनि भएको थियो। नर्मली यो उत्तरी भारतको साहित्यलाई मात्रै चाहिँ पूर्ण एउटा हिन्दुस्तानी साहित्य मान्थ्यो। साउथकोले जस्तो बङ्गालको, पन्जाबकोहरूले अथवा सबै प्रान्तको प्रान्तीय साहित्यलाई चाहिँ समानान्तर साहित्यको रूपमा चाहिँ दखल दिएपछि बल्ल पूर्ण साहित्य भयो भन्ने छ। नेपालमा पनि पूर्ण साहित्य चाहिँ जबसम्म यहाँको हरेक आदिवासी मात्र होइन, हरेक समुदाय, जाति जनजाति, धर्म संस्कृतिहरूको चाहिँ साहित्य मार्फत आउँदैन, त्यसले चाहिँ पूर्ण सामेली साहित्य, हाम्रो सामेली समाज जस्तो सामेली साहित्य ल्याउँदैन, यो चाहिँ पूर्ण हुँदैन। र यसलाई चाहिँ विशेष गरी पहिचान साहित्यको ब्यानरले चाहिँ बोक्यो भन्ने मलाई लाग्छ।
नेपाली कवितामा पहिचानको रङ्गलाई समग्रमा कसरी हेरिएको छ र हेरिनु पर्थ्यो र हेरिनु पर्छ?
पहिचान साहित्य आफैमा चाहिँ पूर्ण एउटा नेपाली साहित्य हो, किनकि मैले जति पनि अध्ययन गरेको छु होइन, चाहे त्यो विभिन्न यो वैचारिक समूहहरू जो साहित्यिक आन्दोलनहरू चलाइराख्नु भएको छ उहाँहरूको घोषणापत्रदेखि लिएर ती आन्दोलनहरूमा आबद्ध सर्जक लेखकहरूको साहित्य लेखनको पनि तपाईँको प्रवृत्ति हेर्दाखेरि चाहिँ यसले त विशुद्ध नेपालकै साहित्य, नेपाली माटोकै होइन, नेपाली जनजीवनकै, नेपाली भेगकै, भाषा भेषकै कुराहरू गरेको हुनाले यो चाहिँ पूर्ण नेपाली साहित्यकै लागि हो भन्ने मलाई लाग्छ। पहिचान साहित्य अलिकति बढी मान्छेले चाहिँ अब आदिवासीले उठाउँदा कतै जातीय साहित्य भयो कि भन्ने पनि भयो होइन, दलित शिल्पीले उठाउँदाखेरि अनि मधेसको साथीले पनि उठाउँदाखेरि अलिकति क्षेत्रीय साहित्य भयो कि भन्छ, तर आफैमा त्यो टेरिटोरीभित्रको हो नि त। किनकि नेपालको टेरिटोरीभित्र बस्ने सबै नेपाली हो भने त्यो टेरिटोरीमा बोल्ने सबै भाषा साहित्य पनि आफैमा नेपाली साहित्य हो क्या। सङ्गीत पनि आफैमा, चलचित्र पनि आफैमा नेपाली साहित्य, पूर्ण साहित्य हो, पूर्ण नेपाली चलचित्रहरू। त्यो हिसाबले यो अलिकति यो न्यारेटिभ्सकै अलिकति समस्या हो कि भन्ने मलाई लाग्छ। त्यो चाहिँ पहिचान साहित्यको पक्षधरहरूले चाहिँ भत्काउँदैछ भन्ने मलाई लाग्छ। र यो बहुराष्ट्रिय समाज अथवा बहुइन्द्रेणी समाजलाई चाहिँ यो साहित्य मार्फत चाहिँ त्यसरी नै मुखरित गर्दैछ भन्ने मलाई लाग्छ।
अब अन्तिम प्रदेश नम्बर 1 मा कवितादेखि राजनैतिक वृत्तसम्म पहिचानको रङ्ग चम्किएको देखिन्छ। भन्नेले त भन्न थाले यो कविता होइन, कवितामा राजनीति भयो। तरै पनि हामीले बुझेको चाहिँ राजनीतिभन्दा कविता फरक हो। यथार्थ चाहिँ के हो?
कविता आफैमा चाहिँ समाजको एउटा उत्पादन हो होइन। अनि तपाईँको किन मनोविज्ञानकै कुरा आउँछ यसमा पनि। हामीले के लेख्छ भने हाम्रो जस्तो मनमा मस्तिष्कमा जे छ त्यही नै लेख्ने हो। तपाईँ उत्पीडनमा पर्नु भएको छ होइन, शोषण दमनमा पर्नु भएको छ भने तपाईँको विद्रोही चेतले काम गर्छ, किनकि यसमा चाहिँ अब चेतनाको पनि ठुलो भूमिका हुन्छ भन्ने मलाई लाग्छ। ती समुदाय जो चाहिँ पिँधमा छ, सीमान्तकृत अवस्थामा छ भने उसले लेख्ने साहित्य चाहिँ उसले आफ्नो धरातलकै, उसले आफ्नै पृष्ठभूमिको भावभूमिकै साहित्य लेख्छ भन्ने। तसर्थ यो अब अलिकति बढी राजनीतिक मुद्दा जस्तो पनि लाग्यो धेरैलाई, किनभने यो ठ्याक्क नेपालको जति पनि राजनीतिक मुभमेन्टहरू भएको छ, अझ विशेष गरी 46-47 पछि 62-63 पछि उठेको पहिचानको आन्दोलनहरू होइन, चाहे त्यो मधेसको होस्, आदिवासी जनजातिको आन्दोलन होस्, मुस्लिमको होस्, लिम्बुवानको होस्, खम्बुवानको होस्, थरुवट, तामाङ, सालिङ यावत होइन, तमाङ मगरात, यसले चाहिँ के गर्छ भने भूगोलको मात्र होइन, त्यो भूगोलमा रहेको समुदायको कुरा पनि उठाएको हुनाले साहित्यले चाहिँ त्यसलाई जस्ट रिफ्लेक्ट मात्र गरेको।
तसर्थ एउटा तपाईँको रोमले त्यो भन्छ नि होइन, रोम जल्दाखेरि एउटा निरोले, सम्राट निरोले बाँसुरी बजाएको थियो भन्ने जस्तो यहाँका यदि सचेत सर्जक कवि कलाकार साहित्यकारहरू हुनुहुन्छ भने देश जलिरहेछ भने, उत्पीडन भइरहेछ भने चुप बसेर त्यो कोरा साहित्य लेख्नुभन्दा एउटा जीवन्त साहित्य लेख्नुपर्छ भन्ने। अहिले पनि तपाईँको सांस्कृतिक आन्दोलनहरू चलिरहेछन्। प्रदेश नम्बर 1 भन्छौँ हामी त, अझ कसैले अब लिम्बान किराँत भनिरहेछ होइन, शेर्पालुङको कुरा उठिरहेछ। यो भूगोलमा यो 14वटा जिल्लामा भएको सांस्कृतिक मुभमेन्टहरू, चाहे त्यो सेमुक्तको मुखलुङ बचाउ आन्दोलन होस्, चाहे खुवालुङ होस्, चाहे तपाईँको भाषिक आन्दोलनहरू होस्, ती सबै आन्दोलनमा आबद्ध भएका मानिसहरू जो चाहिँ साहित्यसँग नजिक छ उसले आफ्नै गीत सङ्गीत साहित्यमा चाहिँ लेख्छ भन्ने लाग्छ।
ल त, समय र यो साथको लागि तपाईँलाई धेरै धेरै धन्यवाद अमितजी।
हस् त ल, हाम्रो सञ्जय आदङ है नोगेन।
हस्।